हेलो एभ्रिबडी, झोलमोल दाई युट्युब च्यानल हेरिराख्नु भएको महानुभावहरूको लागि आज म तपाईँ हामी कसरी धनी बन्ने, कसरी धनी बन्न सकिन्छ, एकदमै फ्याक्ट कुरालाई लिएर तपाईँहरू समक्ष आउँदैछु। मेक स्योर तपाईँहरूले यस्तै यस्तै कन्टेन्ट हेर्नको लागि झोलमोल दाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अब लागौँ, कसरी तपाईँ हामी जिन्दगीमा धनी बन्न सकिन्छ र धनी मान्छे कसरी होइन धनी भइरहेको हुन्छ। सबभन्दा पहिला तपाईँको होइन रुल नम्बर 1मा जाउँ। रुल नम्बर 1, रुल नम्बर 1ले के भन्छ त भन्दाखेरि तपाईँ हामी यदि धनी बन्ने हो भनेदेखि तपाईँ हामीले कहिले पनि पैसाको लागि चाहिँ काम गर्नु हुँदैन। अब कुरा एकदमै जटिल भएर आउँछ होइन। पैसाको लागि काम नगर्ने भए के को लागि काम गर्ने त? एकदमै ध्यान दिएर सुन्नुहोस् है। यहाँनिर धेरै मान्छे कन्फ्युजन केमा भइरहेको हुन्छ भन्दाखेरि होइन, पैसाकै लागि काम नगर्ने भए के को लागि गर्ने त भन्ने कुराहरू उठ्न सक्छ। यसरी नै अब पैसै नकमाएपछि कसरी धनी बनिन्छ भन्ने कुरो पनि आउँछ। अनि धेरै मान्छेले तपाईँहरूले रिच ड्याड पुवर ड्याड भन्ने किताब पढ्नु पनि भएको होला, सायदै पढ्नु भएको छैन भने पढ्नुहोस्। र मलाई पनि यो कुरा बुझ्नको लागि चाहिँ धेरै समय लाग्यो। अब होइन, रिच ड्याड पुवर ड्याड किताबले के भन्छ भने रुल नम्बर 1मै don't work for money भनेर भन्छ कि। अनि विश्वासै लाग्दैन होइन, बुझ्न पनि कठिन छ। तर के रहेछ भने म एउटा सानो तपाईँहरूलाई एनालोजी दिन्छु, योबाट कति बुझ्नुहुन्छ, बुझ्नुभयो भने बुझेँ भनेर कमेन्ट गर्नु होला, बुझ्नु भएन भने बुझिनँ भनेर कमेन्ट गर्नु होला है त। धेरै मान्छेहरूलाई के लाग्छ भने युट्युब खोल्ने बित्तिकै पैसा कमिन्छ भन्ने लाग्छ। धेरै धेरै मान्छेले चाहिँ अनि युट्युब पनि खोल्नुहुन्छ, तर लास्टमा गएर जसले चाहिँ युट्युब खोल्दाखेरि तपाईँको पैसा त आइहाल्दैन, तर जसले सस्टेन पिरियड अफ टाइम होइन, लङ्गर टाइम, त्यो युट्युबबाट तपाईँको खोल्ने साथ पैसा त आउँदैन, टाइम लाग्छ। चाहे पैसा आओस् नआओस्, जसले कन्टिन्युटी लामो समय दिनुहुन्छ नि, भन्नुको मतलब उहाँले चाहिँ त्यसको लागि चाहिँ होइन कुनै पैसाको प्रलोभन बेगरै काम गरिरहेको हुन्छ कि युट्युबमा। Keep continue giving some content, some good कन्टेन्टहरू होइन, उपयोगी कन्टेन्टहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ, दिइरहेको हुन्छ होइन। त्यति बेला उहाँले तुरुन्तै पैसा पाइहाल्ने कुरो त आउँदैन। र लामो अन्तराल पछाडि because उसले चाहिँ पैसाको लागि काम नगरेको कारणले, आफ्नो प्यासनको लागि काम गरेको कारणले त्यो युट्युबबाट मोनिटाइज हुन्छ र पैसा पाउन थाल्छ होइन। अब तपाईँले थाहा पाउनुभयो होला कसरी चाहिँ होइन पैसाको लागि काम नगर्दा पैसा आउँछ भन्ने कुरा अलिकति तपाईँले बुझ्नुभयो होला। तर जो मान्छे के हुन्छ त भन्दाखेरि वर्किङ मेन्टालिटीको के होइन, hour for dollar, hour for pound, एक घन्टा गर्न साथ चाहिँ अब युकेमा हो भने उसले 10 टु 15 पाउन्ड पाएन भने उसले त्यो काम भोलिबाट छोडिहाल्छ। के हुन्छ त भन्दाखेरि उसले युट्युब एकाउन्ट खोल्छ, 1-2 महिना, मेबी 6-7 महिना, एक वर्षसम्म यति इन्थुजियास्टिक हुन्छ होइन, उसले भएभरको समय दिन्छ। तर त्यो उसले चाहिँ त्यो भनौँ युट्युबमा चाहिँ मोनिटाइज गर्ने लेभलसम्म पनि नपुगिकन के गर्छ, क्विट गर्छ होइन। अनि तपाईँहरूलाई थाहा नै छ होइन, quitters never win, winners never quit होइन। यो कुरा पनि अर्को बुझ्न जरुरी छ। त्यही भएको कारणले तपाईँ not only यो मैले त एउटा युट्युबको सानो उदाहरण मात्रै दिएको हो, एनिथिङ होइन। अहिले सोसियल मिडिया जस्तो तपाईँ टिकटकमा नि मोनिटाइज गर्न सक्नुहुन्छ, फेसबुकमा नि मोनिटाइज गर्न सक्नुहुन्छ, विभिन्न कुराहरूमा मोनिटाइज गर्न सक्नुहुन्छ। तर के हुन्छ त भन्दाखेरि तपाईँ होइन तुरुन्तै यो जुन काम गरेको वर्किङ मेन्टालिटी अनुसार काम गर्नुभयो भने तपाईँ त्यसमा सक्सेस हुँदैन। र रिच ड्याड पुवर ड्याडको मेन आशय पनि त्यही हो कि तपाईँ हामीले चाहिँ यो वर्किङ मेन्टालिटीबाट कुनै पनि काम अथवा बिजनेस गर्छौँ अथवा धनी हुन खोज्छौँ भनेदेखि we will never होइन, हामी कहिले पनि हुँदैनौँ। किन हुँदैनौँ भन्दाखेरि ल भनौँ मानिलिउँ कामै गऱ्यौँ, कामै गर्दाखेरि पनि तपाईँ हामीले पाउने भनेको 24 घन्टा हो र 24 घन्टामा पनि हामी 24 घन्टा काम गर्न सक्दैनौँ होइन। यो कुरालाई मनन गर्नुहोस्। र यो गर्नको लागि चाहिँ यो कुरा हटाउनको लागि चाहिँ तपाईँ हामीले चाहिँ यो भनौँ न इन्स्ट्यान्ट ग्राटिफिकेसनलाई र यो काम गर्ने मेन्टालिटीलाई हटाएर तपाईँ हामीले चाहिँ होइन, स्टप वर्किङ फर मनी होइन। अभियसली गर्नुहोस्, तपाईँहरू आफ्नै काम गरिराख्नु भएको छ भने गर्नुहोस्, त्यो गर्नुपर्छ होइन। फुड अन the table भन्छ नि गोराहरूले, फुड अन the table गर्नको लागि काम त गर्नुपर्छ। तर तपाईँको मेन्टालिटीमा चाहिँ त्यस्तै खाले गर्नु भने कुनै कुनै बिजनेस त केहीमा पनि तपाईँ चाहिँ सक्सेस हुँदैन। सो एगेन लास्टमा तपाईँहरूलाई समराइज के गर्छु भने रुल नम्बर 1 होइन, स्टप वर्किङ फर मनी। तपाईँले गर्ने काम गर्नुहोस्, तर कुनै पनि प्यासन बिजनेसमा हात हाल्नुहुन्छ भने तुरुन्तै पैसा नखोज्नुहोस्। पहिला तपाईँले इनपुट दिनुहोस्, इनपुट दिनुहोस्, बी प्यासनेट होइन। One day you will be earning while you are sleeping.